हिजो मम्मीहरूले ल्याउनु भएको अहिले खाँदैछु म, खाँदै गोठालो। काम एकदम बहुत छ। गोठाले मान्छे त अनि घरमा आइपुगे। गुड मर्निङ एन्ड लास्ट नमस्ते साथीहरू, welcome welcome back to our channel. स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अनि म चाहिँ यति बेला भर्खर काममा लाग्दैछु साथीहरू, घाम झुल्किन लागिसक्यो होइन। ड्याडी मम्मी पनि आइपुग्नु भयो नि त साथीहरू हिजो। अनि हिजो बेलुका बेलुका आइपुग्नु भएको थियो, तर घाम डुब्ने बेलामा आइपुग्नु भएको थियो, छिटो आइपुग्नु भएको थियो। अनि आज साथीहरू बिहान बिहानै काममा लागिसक्नुभयो। अनि साथीहरू मैले आज हेर्नु कति पछि टिका लगाइरहेको छु, कस्तो अनौठो लागिरहेको मलाई नै। सधैँ लाउँथेँ तर आजभोलि धेरै भइरहेको थियो क्या, टिका नलागेको चाहिँ अनि अनौठो लागिरहेछ मलाई नै। अनि साथीहरू अहिले चाहिँ हिँडेको, आज चाहिँ बदम रोप्नु पऱ्यो भनेर। अनि अघि नै ड्याडी र भाइ गइसक्नुभयो, अहिले मम्मी आउनु पनि छ। अनि म चाहिँ हिँडेको साथीहरू डोको लिएर। अहिले आउँदा फेरि दाउराहरू के के बोकेर आउनुलाई क्या। साथीहरू अनि अब चाहिँ काममा लाग्यो, हेर्नु घाम हल्का हल्का लाग्छ। अनि अघि त लागि नै रहेको थियो घाम, अहिले चाहिँ हराएछ फेरि। अनि त्यही भएर अनि अहिले चाहिँ काममा लागिसकेको साथीहरू। म यो रोटो रोटो उकालो हिँड्दा नि सास बढिसक्यो साथीहरू, घाम झुल्किसक्यो, छिटो छिटो काम गर्नुपर्ने हुन्छ। अनि म चाहिँ आगो लाउनुलाई घसेडा डढाउनुलाई लाइटर पनि बोकेर हिँडेको छु। ल त साथीहरू हेर्दै गर्नु होला, काममा लागि म चाहिँ। साथीहरू अनि बिहानको काम चाहिँ हामीले भ्याइएर पनि घरमा आइसकेको। अनि घरमा आएर पनि गाई बस्तु छोडेर गोठालो बसिसकेको मान्छे साथीहरू। अनि बिहान त यस्तो चर्को घाम लाग्यो नि, अनि भोक लागेर त्यसै बिहान खाजा नखाइकन गएको थिएँ त काममा, तर अनि त्यही भएर गएको थिएँ साथीहरू। भोक लागेर झन्डै मऱ्यो, त्यही भएर भिडियो छिटो बनाइन, एकदम छिटो छिटो घरमा छिटो छिटो बारीमा काम गरेँ अनि सकाएर फाइनल गरेर साथीहरू हामी चाहिँ घरमा आयौँ होइन। अनि आएर पनि खाना खाएर गाईबस्तु छोडेर पनि गोठालो गर्नु भइसक्यो साथीहरू। अनि मैले यति खाना पनि भइसक्यो होइन, खाजा खाएर पनि धेरै टाइम भइसक्यो त साथीहरू। अनि हिजो मम्मीहरूले ल्याउनु भएको अहिले खाँदैछु म, खाँदै गोठालो गर्दैछु। अनि साथीहरू यस्तो धुम्म परिरहेको छ, अघि चाहिँ यस्तो चर्को घाम लागिरहेको थियो, अहिले चाहिँ धुम्म परिरहेको छ होइन, बादल ड्याम्मै लागिरहेको छ, घाम छैन अहिले चाहिँ, एकदम शीतल अनि हावा चलिरहेको छ। अनि यो खाँदै गोठालो गर्दैछु म चाहिँ। ड्याडीहरू फेरि काममा हिँडिसक्नुभयो, सबै आफ्नो काममा साथीहरू, बिहान नि काममा, दिउँसो पनि सबै आफ्नो काममा। ल म आज खेतमा जानु पनि भ्याइनँ, जाँदिनँ होला जस्तो लागिरहेको छु, कि भरे जान्छु कि थाहा छैन। अनि अघि खाएको भात पनि घटिसक्यो, त्यही भएर हिजो यो खाँदैछु। खाँदै गाई बाख्रा खाँदै साथीहरू घरमा मात्रै आएको गर्छ नि त, अनि हेर्नु पऱ्यो। अनि खाँदै गोठालो क्या खान्छस्? अनि यति धेरै खानेकुरा ल्याउनु भएको थियो नि हिजो, यस्तोहरू अनि रोटीहरू कसैले खाने भनेको हामी हो नि त साथीहरू। अनि खाइसकेको छैन है हामीले, हिजो ल्याएको कोसेलीहरू अझै बाँकी छ, त्यही भएर खाँदैछौँ धमाधम होइन, खाने हो। ल त साथीहरू हेर्दै गर्नु होला, त्यही हो। अनि यस्तो धुम्मिने बित्तिकै फेरि लाइन गइदिइहाल्छ हाम्रोमा त, यस्तो छ नि लाइनको हालत त साथीहरू, के भन्नु र होइन। अलिकति धुम्मियो भने अनि अब हेरौँ न अहिले धुम्मिरहेछ, अब लाइन गइहाल्छ। अनि फोन चार्ज गर्नु समस्या यही छ क्या हाम्रो चाहिँ दुःखको खबर साथीहरू। मेरो गाई पनि कराउँदैछ, गोठालो गर्दा अब गाईलाई पनि पानी दिनुपर्ने काम एकदम बहुत छ। म त साथीहरू हेर्दै गर्नु होला, म चाहिँ गोठालो छु। अनि अब खाँदै गोठालो गर्दै गाईलाई पनि घाँस पानी गर्नुपर्ने छ। ड्याडी काम हिँड्नु भयो, मम्मी घरमा हुनुहुन्छ। अनि साथीहरू 12को एक्जाम भोलि हुँदैछ र मेरो भाइ भोलि जाँदैछ एक्जामको लागि। भाइ र ड्याडी जानुहुन्छ होला, तर पानी चाहिँ नपर्दिए हुन्थ्यो भनेको, पानी पर्थ्यो भने बिजोक हुन्छ होइन।
मैले स्याउ खाँदै कस्तो गुलियो रहेछ साथीहरू, मिठो छ। ल त साथीहरू हेर्दै गर्नुहोला, म चाहिँ आफ्नो कामतर्फ लागेँ फेरि। अब चाहिँ म गाईलाई पानी दिनु जानुपर्ने छ। के भयो, बिरालो होस् जेले होस् के खायो कि मान्छे आउँछ त। मैले भनेको थिएँ नि क्या साथीहरू, पानी पर्छ होला भनेर होइन, पानी परेर बिजोग भइहाल्यो नि। के भयो मेरो अनुहार त सबै। अघि कस्तो साथीहरू धुम्म परिरहेको थियो, अहिले त अनि पानी त परिगयो नि यत्रो जडङरङ साथीहरू। खासै ठुलो चाहिँ होइन तर पऱ्यो पानी। गोठाले मान्छे त अनि घरमा आइपुग्यो साथीहरू, बाख्राहरू नि फिलिङ कुदेर घरमा आइगएको, अनि मान्छे त के गरिबस्नु त होइन। पानी परेर घरमा साथीहरू हाम्रो ड्याडीहरू चाहिँ काममा जानुभएको थियो, भिज्नुभयो होला अब। गाडाङ गुडुङ गर्दा पानी परिरहेछ, यस्तो हुन्छ क्या साथीहरू, हल्का पानी पर्यो अघि नै लाइन चाहिँ गइसक्यो साथीहरू। हल्का पानी पर्ने बित्तिकै गाडाङ गुडुङ गर्ने बित्तिकै लाइन चाहिँ गइहाल्छ। अनि यस्तो छ क्या हालत। अब आजको भ्लग साथीहरू यस्तै पानी परिबस्यो भने कहिले कहिले पोस्ट हुन्छ त्यो थाहा छैन साथीहरू। लाइन आएन भने त हुँदैन नि त साथीहरू, गाह्रो हुन्छ, फोन नै चार्ज हुँदैन नि त। अनि फोनै चार्ज नभएपछि त कहाँदेखि गर्नु र होइन। अनि पानी चाहिँ नपर्दै हुन्थ्यो भनेको पर्दै गयो नि। अनि भोलि भाइ र ड्याडी यासोक जाँदै हुनुहुन्छ, जानु पर्यो साथीहरू। अस्ति सक्ने यति बेला 12को एक्जाम सक्ने होइन, यति बेला सक्ने बेला त हुन्थ्यो होला, सरेर अब यति बेला हेरौँ न फेरि पानी परिदियो, भोलि के हुन्छ हालत साथीहरू, बिजोग छ। पानी चाहिँ परेर अब कति परेको, यस्तो चर्को घाम लागिरहेको थियो नि बिहान त, आमामा यस्तो चर्को घाम लागिरहेको थियो, हतार हतार गरेर काम गरेर घरमा आयौँ। अनि अहिले गोठालो गएको मान्छे घरमा साथीहरू, पानी परेर बाख्रा त अघि नै कुदेर आइहाल्यो नि। त्यही साथीहरू अब आजको भ्लग कहिले पोस्ट हुन्छ यो चाहिँ म जान्दिनँ, थाहा छैन होइन साथीहरू। ढिलो चाँडो जहिले भयो भने आउँछ, आउनु चाहिँ पोस्ट गर्छु साथीहरू यो भ्लग चाहिँ म। तर कहिले हुन्छ साथीहरू, यस्तो पानी परिबस्यो भने त अब लाइन पनि आउँदैन होइन, अनि फोन चार्ज पनि हुँदैन, कहाँबाट गर्नु साथीहरू। अनि वाइफाई नै हुँदैन नि त साथीहरू, नेट नै हुँदैन नि त। मेन कुरा त फोनमा चार्ज हुँदैन क्या साथीहरू, फोनमा चार्ज नभएपछि जे भए पनि वाइफाई भए पनि नेट भए पनि जे भए पनि काम लाग्दैन नि त साथीहरू। त्यही भएर होइन पानी परिरहेको छ। अब यो पानी रोक्यो भने राम्रो, पानी पऱ्यो भने रोक्यो भने लाइन आउँछ, रोकेन भने लाइन आउँदैन साथीहरू, आउँदैन। यो चाहिँ फिक्स कुरा हो, यो चाहिँ सधैँ थाहा भएको कुरा हो। हल्का पानी पर्ने बित्तिकै गइहाल्छ, पानी पनि पर्नु पर्दैन, हल्का गाडाङ गुडुङ गऱ्यो भने गइहाल्छ। अनि अब आजको भ्लग म भोलि नै लाउँछु या लाउँदिनँ थाहा छैन, तर पनि लाउन चाहिँ लाउँछु। पानी पर्दैछ, भोलि के कस्तो हुन्छ त्यो साथीहरू भरे भरे रोक्यो भने चाहिँ लाइन आउँछ, आयो भने हेर्नुपर्छ साथीहरू। ल त साथीहरू त्यही हो, पानी परिरहेको छ हाम्रोतिर चाहिँ, हजुरहरूकोतिर पानी पर्दैछ कि छैन भनिदिनु होला, के कस्तो छ कमेन्ट गरिदिनु होला होइन। अनि कस्तो लाग्दैछ अहिलेसम्म मेरो भ्लग कमेन्ट गरिदिनु होला, मिठो मिठो कमेन्टहरू छोडिदिनु होला होइन। अनि सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला होइन। त्यही साथीहरू ल त साथीहरू अब फोनमा चार्ज हुनेवाला छैन, त्यही भएर अब यो कुखुरा पनि छोडिरहेछ, बाख्रा यहाँ एउटा आएर बसिरहेछ, पानी परिरहेछ नि त, त्यही भएर यहाँ घरको डिलमा आएर बसिरहेछ। ल त साथीहरू हेर्दै गर्नु होला। अब चाहिँ म घरमै बस्नुपर्ने हुन्छ, घरको काम गर्नुपर्ने हुन्छ साथीहरू। पानी पर्दा पनि सुख छैन क्या साथीहरू, मलाई त घरको काम गर्नुपर्छ, पानी पर्दा पनि, पानी नपर्दा बाहिरको काम। अनि साथीहरू हेर्दै गर्नु होला। साथीहरू हेरौँ, पानी यत्रो दिनभरि परेर बल्ल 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 रह्यो होइन, दिनभरि पानी परेर रहेको छ। अहिले चाहिँ कति बेला भयो त साथीहरू होइन, 4-5 बजिसक्यो साथीहरू। हाई हाई हाई, दिनभरि पानी परेर बिजोग। अनि दिउँसो त बाख्राहरू पनि पानीमा त चढ्दैन नि साथीहरू, त्यही भएर कुदेर घरमा आएर खोरमा पसेको थियो। अनि अहिले चाहिँ छोडेको, अनि अब फेरि अहिले चाहिँ हेर्नुपर्ने हुन्छ, त्यही भएर बाहिर निस्किरहेको छु म चाहिँ। अहिले त यस्तो ओइली भइरहेछ, पानी दिनभरि परेर नि बिजोग बनाएछ साथीहरू, झनै हिलो नै भएछ, खत्रै पानी परेछ होइन।
यो पानीले त अल्छी नै गरायो क्या, अल्छी नै गरायो साथीहरू। कत्रो काम थियो, खेतमा पनि जानेवाला थिएँ, यस्तो पानी परेर अब रोकेँ म होइन घरमा। मेरो दिन चाहिँ साथीहरू यत्तिकै म गएँ, घरकै काम गरेर बसेँ पानी परेर होइन। अनि त्यही साथीहरू अब चाहिँ साँझ पनि पर्न लागिसकेको छ। अनि यति बेला फेरि बाख्रा छोडेको छु क्या मैले चाहिँ, अनि हेर्नु पर्छ साथीहरू। अनि अहिले त यस्तो पानी परेर सकेछ साथीहरू अहिले चाहिँ, अनि धुम्म परिरहेको छ अहिले चाहिँ, खतरा पानी पर्यो। त्यही साथीहरू पानी परेर बिजोग गरायो। हेर्नु साथीहरू, यो पानी परेर त नि कस्तो जाडो पो लिएर आएछ यो पानीले त, जाडो ल्याए जस्तो छ। मम्मीले नि भन्दै हुनुहुन्थ्यो पानी परेर त अब जाडो पो हुने रहेछ, जाडो परेर। अनि मैले चाहिँ भनेको फेरि जाडो फर्केछ भनिदिँदैछु। कस्तो जाडो छ क्या साथीहरू पानी परेदेखि चाहिँ। अनि अहिले चाहिँ हल्का हावा पनि चलिरहेछ, अनि जाडो लागिरहेछ क्या अहिले चाहिँ जाडो। मेरो त नाक पनि के भइगयो, छिनको छिन नाक पनि के भयो के भयो थाहा छैन साथीहरू। बाख्रा त गेटा तल लगाइदिएको छ, अनि फेरि अहिले आउन सक्छ, त्यही भएर म चाहिँ बाख्रा हेर्दैछु। अनि यस्तो राम्रो छ सिन चाहिँ भन्नु अरे। हे त्यही साथीहरू धत्रुङ्गोकोबाट क्या, धत्रुङ्गो चाहिँ सबै सिनिकै सुकेछ र धत्रुङ्गो यति बेला अस्ति हुँदा चाहिँ खाइसक्नु थिएन होइन, अनि अहिले चाहिँ खानु मन लागिरहेको छ, अब छैन साथीहरू। अनि सकेपछि के गर्नु त, अब के खानु साथीहरू, धत्रुङ्गोको सिजन गयो, अब चाहिँ आँपको सिजन छ साथीहरू, अब चाहिँ आँप खानुपर्छ होइन। आँप चाहिँ खाने बेला भइसकेको छ है हाम्रोतिर चाहिँ। अनि खेतमा नै खाने बेला भइसक्यो, हिजो अस्ति ल्याएर खाइसक्यो पनि। अनि यहाँ घरको त खान्छु नै म बेला बेला होइन, खाने बेला भइसकेको छ नि त। अनि त्यो साथीहरू आज चाहिँ पानी परेर दिन पनि यत्तिकै बित्यो, कामभन्दा बेसी आज पानी पऱ्यो क्या। अनि पानीले गर्नु गऱ्यो बल्लाराम भने जस्तै भयो। हाम्रो खेत चाहिँ यहाँ तल हो, अनि आज खेतमा पनि गइएन, बिजोग भयो पानी परेर, बिजोग बिजोग। धन्न साथीहरू रोक्यो क्या, साह्रै धेर छैन भन्दा पनि हिलो हिलै भयो नि, अब गाडीहरू हिँड्नलाई चाहिँ हल्का हिलै भयो। यो बाख्राहरू नि कति कुदेर हिँड्छ भने नि, यति कुदाउँछ नि यो बाख्राहरूले, रात पर्न लागिसक्यो, यति बेला छोडेको छ र पनि कुद्नु छोड्दैन यिनीहरूले होइन। अघि उताबाट लगाइदिएको यता आइपुगिसक्यो अघि। फेरि मार्छु अब, मरे अब, मरे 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 मरे। निस्किँदा गयो रोडमा, यहाँ रोडभन्दा तल गयो भने चाहिँ मकै छ नि त, अनि त्यही भएर तल चाहिँ जानु दिनु भएन। कुद्यो फेरि उकालै, कुदा कुदा तिमीहरूलाई त म हेर्नु ओहो फेरि क्या बाख्राहरू पनि सबैसँगै हिँड्दैन क्या। अनि एक हुल उता माथिबाट निस्किँदैछ, एक हुल यताबाट सरप्रष्ट भएर हिँड्छ। यो बाख्राहरूको कहाँ ढङ्ग बुद्धि छ र होइन। उताबाट लगाइदिएको यता निस्किएछ, अनि अब यहाँबाट तल गयो भने त मकै खान्छ। अनि यता आएको म चाहिँ फेरि अर्को हुल चाहिँ माथि निस्किरहेछ। के भएको बाख्रा साथीहरू? हाम्रो चाहिँ बाख्रा पनि खन्टी पो छ त, एउटा खन्टी यो बाख्रा, यो कालो बाख्रा चाहिँ खन्टी छ। खन्टी यसको उयो खुट्टै छैन क्या, खुट्टा त छ तर आधी मात्रै छ खुट्टा मेरो बाख्राको। त्यस्तो छ साथीहरू। अस्ति गर्नु गऱ्यो बलाराम साथीहरू। अनि त्यही हो, अब रात पर्न लागिसकेको छ, तर पनि म गोठालो छु। अनि खन्टी बाख्रा, यो खन्टी चाहिँ भनिन्छ, तर यसको साथीहरू नाम अर्कै थियो। त्यति बेलादेखि त्यो खुट्टा झरेदेखि नामै खन्टी भयो, नामै खन्टी भएको छ। अहिले त सबैले खन्टी खन्टी भनेर बोलाउँछ होला। अनि त यो चाहिँ खन्टी बाख्रा हो। अनि यो फेरि खन्टी बाख्रा कम्ती कुद्दैन, हामीलाई जित्छ साथीहरू। आमा कम्ती खतरा कुद्छ, खन्टाङ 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 मरेर बाँचेको बाख्रा यो। अनि कस्तो राम्रो देखिरहेको छु। त्यही अनि गोठालो गरिरहेको छु म चाहिँ। रात पर्न लागिसक्यो, तर पनि खेतमा त पानी त पुगेछ, पुग्न त गएको चाहिँ छुइनँ, तर पनि पुगेछ। यहाँदेखि देखिन्छ नि त खेत चाहिँ त।
यहीँदेखि देखिन्छ नि त साथीहरू मेरो खेत चाहिँ। अनि त यहीँबाट हेर्दा पनि भइहाल्छ, तर पनि त्यो उयो भएकोहरू दुलो भएकोहरू चाहिँ देखिँदैन, थाहा हुँदैन नि त। त्यो साथीहरू। अनि आज चाहिँ म अब चाहिँ साथीहरू साँझ पनि पर्न लागिसकेको छ नि त, त्यही भएर अब चाहिँ बाहिरको कामभन्दा पनि बेसी घरको काम छ। त्यही भएर म आज साथीहरू भ्लग यति नै गर्छु, यतिमै आज मेरो दिन गयो। त्यो साथीहरू अनि पानी परेर बिजोग गरेर नि त दिनभरि, अनि अब चाहिँ त घरको काम गर्नुपर्छ। अनि साथीहरू त्योभन्दा पनि फोनमा चार्ज छैन क्या। अब यो गाउँघरमा त यही हो क्या साथीहरू समस्या भनेको, अलिअलि पानी पर्ने बित्तिकै लाइन गइहाल्छ क्या। अब कहिले आउँदैन, आउँछ भने घाम झुल्केपछि मात्र आउँछ, कहिले घाम झुल्किन्छ, आज त झुल्किनेवाला छैन, त्यही भएर भोलि मात्र झुल्किन्छ र भोलि मात्रै आउँछ। फोनमा चार्ज हुनेवाला छैन साथीहरू, त्यही भएर मैले अब फोन चाहिँ थन्क्याउनु पर्ने हुन्छ। हाम्रो त समस्या छ, गाह्रो छ हामीलाई, अब फोन चलाउन पाइँदैन, फोन बन्द हुन्छ साथीहरू। पानी भन्नु आज के भन्छ, घाम नझुल्किन्जेल नझुल्कुन्जेल, घाम नझुल्कुन्जेल चाहिँ फोन बन्द हुन्छ साथीहरू। त्यही साथीहरू अब चाहिँ म आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। अनि अब चाहिँ अर्को भ्लगमा भेट्नुपर्छ। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि यदि सब्सक्राइब गर्नुभएको छैन चाहिँ गर्नुहोला, मैले बारम्बार भनिरहेको छु होइन। अनि लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। Thank you so much साथीहरू। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु है त।